हामीले पनि आफ्नो जन्म कुण्डली आफैले हेर्न सक्छौँ। नमस्कार, यहाँहरूलाई स्वागत छ। मान्छे परिवर्तन हुनको लागि समय र परिस्थिति चाहिन्छ। समय कस्तो खालको छ, परिस्थिति कस्तो छ र आफू कुन ठाउँमा जोइन भएको छु त्यो पनि हेरेर मान्छेहरू परिवर्तन हुन्छ। कोही व्यक्ति आफै परिवर्तन भएका हुन्छन् भनेदेखि कोही व्यक्ति परिवर्तन हुन नसकेर जे कुराहरू छ, जुन कुराहरू छ त्यही कुरालाई अँगालिरहेका हुन्छन्। जसले जे जे भन्छन् त्यही कुराको पछि लागिरहेका हुन्छन्। त्यसरी पछि लाग्दाखेरि ऊ व्यक्तिको अर्को व्यक्तिको हनमेर्न हुन पुगिन्छ। त्यसरी हनमेर्न हुने होइन, अरू व्यक्तिको साथ सहयोगमा पछि लाग्नुपर्छ, तर आफू पनि माथि चाहिँ जानको लागि केही न केही बाटाहरू खुल्नुपर्ने हुन्छ। आफ्ना बाटा आफैले खुलाउनको लागि मेरो जीवनमा केही न केही कुराहरूको सपोर्ट छ कि छैन भनेर आफूले आफ्नो जन्म कुण्डली हेर्नुपर्छ। काहीँ मान्छे लत्रेको छ अथवा कुनै कामबाट सफलता हासिल गर्न सकेको छैन भनेदेखि जन्म कुण्डली हेऱ्यो भनेदेखि अवश्य पनि उसले आफ्ना काममा चाहिँ परिवर्तन गरेर भए पनि ऊ सफल हुन्छ। मैले यो काम गरेँ भनेदेखि म अवश्य नै यो कामबाट सफलता हासिल गर्न सक्छु भन्ने कुरा चाहिँ जन्म कुण्डली हेरेर थाहा पाइन्छ। यसै गरी कुनै पनि व्यक्तिको जन्म कुण्डलीमा तीनटा ग्रहहरू एकै ठाउँमा बसेका छन् भनेदेखि उसको भाग्य र भविष्य र उसले कुन काम गर्दाखेरि सहज हुन्छ भन्ने कुराहरू भन्न गइरहेको छु। सूर्य, मङ्गल, शुक्र एउटै भावमा बसेका छन् भनेदेखि त्यो व्यक्ति चाहिँ देख्दाखेरि अत्याधिक सुन्दर हुन्छ, वचनको पनि पक्का हुन्छ, तर भित्रभित्रै चाहिँ उसलाई डर लाग्छ। जो व्यक्तिले आफ्ना कुराहरू अरूले भनेका कुराहरूमा हुन्छ म गर्छु भनेर वचन दिन्छ, त्यसलाई डरै हुन्छ, किन त्यो काम पुरा गर्नको लागि। त्यसरी सूर्य, मङ्गल, शुक्र एउटै भावमा बस्दाखेरि त्यो व्यक्तिमा चाहिँ वचन, जे वचन दिएको छ त्यो पक्का हुन्छ, त्यो काम पुरा गर्नको लागि उसको मनभित्र चाहिँ डर हुने रहेछ र कामको लागि उसले निरन्तरता दिन्छ, उसमा डर हुन्छ, वचनको पक्का हुन्छ, सुन्दर हुन्छ। तर कुनै पनि शरीरमा रोग लाग्नु पर्यो भनेदेखि चाहिँ सुरुमा आँखाबाट समस्या दिन सुरु गर्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ सुरुमा चाहिँ आँखामा रोग लाग्नलाई सहयोग पुर्याउँछ। शरीरले पनि अरू पार्टमा भन्दा आँखामा चाहिँ रोग ल्याउँछ। त्यसै गरी सूर्य, मङ्गल, शनि एकै ठाउँमा बसेको छ भनेदेखि चाहिँ त्यस्तो व्यक्तिले धन टिक्दैन। आफ्नै घरका अरू व्यक्तिलाई धन राख्न दिनुपर्ने हुन्छ। आफूले कमाएर ल्याएको धन सम्पत्ति चाहिँ टिक्दैन। सूर्य, मङ्गल, शनि एकै ठाउँमा बसेको छ भनेदेखि धनलाई चाहिँ जोगाउनलाई गाह्रो हुन्छ, खर्च भइरहन्छ। त्यस्तो व्यक्तिहरूले चाहिँ आफ्ना परिवारका कसले धन राम्रोसँग जोगाउन सक्छ, श्रीमतीले ल्याएको छ भने श्रीमानलाई, श्रीमानले ल्याएको छ भनेदेखि श्रीमतीलाई, यस्तो कुण्डली परेको छ भने छोराछोरीको छ भनेदेखि बाबुआमालाई, र बाबुआमाकै त्यस्तो छ भने छोराछोरीलाई, जसले जोगाउन सक्छ त्यस्तो खालकोलाई दिनुपर्ने हुन्छ। त्यसै गरी किन धन टिक्दैन भन्दाखेरि मैले गरेको कुरा ठिक हो भनेर उसमा घमण्ड अनि मूर्खै भावना हुँदो रहेछ। मूर्खै भावनाबाट चाहिँ बच्नुपर्ने हुन्छ। मूर्ख खालको बानी हुने रहेछ। सूर्य, मङ्गल, शनि एकै ठाउँमा बस्दाखेरि अलिकति रोगी र मूर्ख खालको, मूर्ख टाइपको हुँदाखेरि उसको धन नटिक्ने रहेछ। मूर्खाइ चाहिँ परिवारमा बसेर गर्नु हुँदैन। जब मान्छे मूर्ख हुन्छ त्यसलाई बदल्न सकिँदैन। बदल्न नसक्ने ठाउँ भनेको मूर्खलाई हो। मूर्खलाई कहिले बदल्न सकिँदैन। मूर्खको उदाहरण चाहिँ अलिकति नराम्रै हुन्छ। त्यसै गरी सूर्य, चन्द्रमा, शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि चाहिँ विद्वान हुन्छ, व्यक्ति अत्याधिक विद्वान हुन्छ। तर त्यो विद्वता चाहिँ कहाँ खर्च गर्छ भने अरूको धन हरण गर्नलाई, अरू व्यक्तिको धन हरण गरेर आफू धनी हुने। सूर्य, चन्द्रमा, शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि शुभ ग्रहले दृष्टि दिएको छैन भनेदेखि, शुभ ग्रहले दृष्टि दिएको छ भनेदेखि चाहिँ त्यस्तो हुँदैन। तर शुभ ग्रहले दृष्टि दिएको छैन भने व्यक्ति विद्वान हुन्छ, तर अरूको धन सम्पत्ति चाहिँ हरण गर्न सक्ने र आफूले लिन सक्ने, कन्ट्रोलमा राख्न सक्ने, अरूको सम्पत्ति परिश्रम नगरिकन अरूको धन हरण गरेर सम्पत्ति थुपार्ने चाहिँ त्यो विद्या त्यसमा खर्च गर्ने खालको व्यक्ति हुने रहेछ। अरूको धन सम्पत्तिलाई हरण गर्नु भनेको पनि त्यो चाहिँ गल्ती नै हो, तर उसको ग्रह गोचरमा चाहिँ त्यस्तो खालको परेको हुन्छ। त्यो पर्यो भने अझ शुभ ग्रहले दृष्टि दिएको छ भनेदेखि चाहिँ त्यो कम हुन सक्छ, तर शुभ ग्रहको दृष्टि यसरी ग्रहहरूमा नराम्रो कर्म गर्ने खालको भावमा शुभ ग्रहको दृष्टि परेको छैन भने चाहिँ त्यस्तो कर्महरू गरेरै छाड्छन्। सूर्य चन्द्रमा शुक्र एकै ठाउँमा बसेको छ भने अर्काको धन हरण गर्न सक्ने, तर विद्वान व्यक्ति नभए त धन हरण गर्न नै सक्दैन, अरूलाई भुल्याउन पनि सक्दैन। भुल्याउनको लागि विद्वानै व्यक्ति हुनुपर्छ। जो मान्छे विद्वान छ त्यसले नै अरूलाई भुल्याउन सक्छ। सबै विद्वानले त भुल्याउँदैनन्, तर सूर्य चन्द्रमा शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि त्यस्तो खालको हुन सक्छ। त्यसबाट चाहिँ आफूले आफैलाई बचाउनको लागि शुभ ग्रहको दृष्टि पनि हेर्नुपर्छ र गर्न मन छैन भनेदेखि वातावरण चेन्ज गर्नुपर्ने पनि हुन्छ। सूर्य बुध बृहस्पति एकै ठाउँमा बसेको छ भनेदेखि चाहिँ धनी, धनवान, शिल्पकार, कवि, सिपालु हुने रहेछ। जहाँ पुगे पनि कविता रच्न सक्ने, जुन कुराहरू देख्यो त्यो कुरामा कविता रच्न सक्ने खालको, तर मूर्ख स्वभावको हुने, मूर्ख स्वभावको हुने, आँखामा पनि समस्या आउने र लोभी अलि हडबडाउने खालको पनि हुने रहेछ। व्यक्ति धनी हुने रहेछ, धनवान हुने रहेछ, शिल्पकार हुने रहेछ, कवि हुने रहेछ, मूर्ख पनि हुने रहेछ, आँखामा रोग पनि हुने रहेछ, हडबडाउने पनि हुने रहेछ। यसरी यी कुराहरू, नराम्रा कुराहरूलाई चाहिँ आफूले त्यसलाई केयर गरेर त्यो कुराहरू हटाएर राम्रा कुराहरूलाई चाहिँ जोड्ने गर्नुपर्छ। त्यसमा अरू ग्रहको पनि दृष्टि परेको हुन्छ र ती कुराहरूलाई आदि हुन पनि सक्छन्, सबै पूर्ण रूपले नहुन पनि सक्छन्, हेर्नुपर्छ। यति मात्रै छैन, 12वटा भावमा कुनै भावमा यस्ता ग्रह परेका छन् भनेदेखि चाहिँ यस्तो योग पर्न सक्छ। सूर्य बुध शुक्र एकै ठाउँमा छन् भनेदेखि चाहिँ व्यक्ति भ्रमण गर्न रुचाउने खालको, घुम्न डुल्न रुचाउने खालको हुने रहेछ, विद्वान पनि हुने रहेछ। र घुम्न डुल्न रुचाउने विद्वान र स्त्रीहरूबाट चाहिँ अलिकति दुःख पाउने। पुरुषको कुण्डली यस्तो छ भनेदेखि चाहिँ स्त्रीको कारणले गर्दाखेरि उसलाई दुःख पनि हुने रहेछ। कसैलाई पुरुषको कारणले दुःख हुन्छ भने कसैलाई स्त्रीको कारणले दुःख हुन्छ। विद्वान छ, घुम्न डुल्न मन पराउँछ, अलि पीडित हुन्छ। किन पीडित हुन्छ भन्दाखेरि स्त्रीको कारणले चाहिँ ऊ अलि दुखी हुन्छ, अत्यन्तै दुखी पनि हुने रहेछ। तर ऊ विद्वान हुन्छ। गुरुवर्गबाट उसले विद्याको लागि चाहिँ बाटाहरू खुलिरहेका हुन्छन्, भ्रमण गर्छ, कवि बन्छ, शिल्पकार बन्छ, भ्रमण गर्छ, तर उसको मनमा चाहिँ दुःख पनि हुन्छ। के को कारणले भन्दा पुरुष छ भनेदेखि स्त्रीको कारणले उसलाई केही न केही दुःखहरू पनि परेका हुन्छन्। त्यसै गरी सूर्य बुध शनि एकै ठाउँमा छ भनेदेखि सबैले अलिकति अब्जस दोष लाउने खालका हुन्छन्। कर्म उसले गर्छ, भाइ बन्धु आफूभन्दा तल्ला व्यक्तिहरूले चाहिँ सहयोग गर्दैनन्, आफूभन्दा तल्लो व्यक्तिले चाहिँ सहयोग नगर्ने, दोष लाउने खालका हुन्छन्। सूर्य बुध शनि एकै ठाउँमा छन् भनेदेखि अब्जस भनिन्छ नि, अब्जस आउने खालको हुन्छ। अब्जस कसले त भन्दा आफूभन्दा तल भाइ बहिनी भनौँ न, आफूभन्दा तल्लो व्यक्तिले चाहिँ उसलाई अब्जस लाउने खालको हुन्छ र दोषी ठहराइदिन्छन्। त्यो पनि ग्रहले गर्दा परेको हो, ऊ व्यक्ति नै त्यस्तो होइन, अरूले उसलाई त्यस्तो देख्न पुग्छन्। त्यसै गरी सूर्य बृहस्पति शुक्र एकै ठाउँमा छ भनेदेखि विद्वान हुने, बलवान हुनुहुन्छ। देशका जुनसुकै व्यक्तिको प्रिय बन्न सक्छ, राजाको होस्, मन्त्रीको होस्, राष्ट्रपतिको होस्, यसरी प्रिय बन्न सक्छ, बुद्धिमान हुन्छ। यस्ता व्यक्तिहरू हुन सक्छन्। सूर्य, बृहस्पति, शुक्र एकै ठाउँमा बसेको छ भनेदेखि विद्वान हुन्छ। देशका ठुल्ठुला व्यक्तिहरूको पिए बन्न सक्छ। सचिव सरहको यो सचिवको अथवा राजाको, मन्त्रीको, राष्ट्रपतिको यसरी पिए बन्नेसम्मको योग उसमा परेको हुन्छ। विद्वान पनि हुन्छ। विद्वान नभइकन ठुलो व्यक्तिलाई सल्लाह दिने, पिए बन्ने खालको व्यक्ति बन्न सक्दैन। त्यो भएकाले जो कोही व्यक्ति माथि पुगेका हुँदैनन्, गरिब घरमा जन्मेर पनि उसको जन्मकुण्डली भाग्य बलियो छ भनेदेखि अवश्य पनि ऊ राम्रो ठाउँमा पुग्ने नै छ र उसका पूर्वार्धभन्दा उत्तरार्ध झन् राम्रा हुनेछन्। उत्तरार्ध चाहिँ उसको जीवनको लागि सहज हुन्छ। जति दुःख पाए पनि, जति दरिद्रीमा फसे पनि अन्तिम अवस्था भनेको चाहिँ उत्तरार्ध भनेको चाहिँ खुसी खुसी बित्नेछ। जन्म कुण्डलीमा यसरी ग्रह गोचरहरू कुन तरिकाले बसेका छन् त्यही अनुसारको मान्छेको भाग्य र भविष्य बन्नेछ। हामीले पनि केही न केही आफ्नो नजिकको कहाँ छ ज्योतिष अथवा आफैले हेर्ने गरौँ। यसबाट पनि आफूले आफूलाई सुधार्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ। अरूको लहै लहैमा लाग्नु पर्दैन। पहिलो नम्बरमा आफ्नो लागि आफै परिवर्तन हुनको लागि जन्म कुण्डली हेर्नुपर्छ। जब व्यक्तिले आफ्नो जन्म कुण्डली हेर्छ, कसैको भरै पर्नु पर्दैन। मेरो भाग्यमा यो रहेछ, यो कुरालाई चाहिँ म अग्रपङ्क्तिमा राखेर अघि बढ्छु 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 गर्छु गर्छु भन्ने साहस र आँट कहाँबाट आउँछ त? जन्म कुण्डलीबाट आउँछ। हामीले पनि आफ्नो जन्म कुण्डली आफैले हेर्न सक्छौँ, कसैले हेरिदिनु पर्दैन। आफ्नो हाम्रो पात्रोमा गएर अथवा यिनी नेटमा गएर आफ्नो जन्म कुण्डली आफैले हेरौँ र आफ्नो भाग्य र भविष्य आफैले हेर्ने गरौँ। कसैको सहयोग र सपोर्ट लिनै पर्दैन। आजको लागि यति नै। हस्त, नमस्ते।